नमस्ते दिपाजी।
नमस्कार।
तपाईँलाई हाम्रो ई गसिप 24 को गसिपको छ्यासमा स्वागत छ।
Thank you.
अनि के गर्दै हुनुहुन्छ आजकल?
फिल्मको प्रमोसनमा थिएँ हिजोसम्म, आज अलिकति अब रिजल्टको पर्खाइमा छु। आजदेखि सबै हलहरूमा लागिरहेछ अन्तराल। एकदमै रिजल्टको पर्खाइमा छु, एकदमै आशावादी भएर बसिरहेको छु।
जस्तै हामीलाई सुन्न आएको थियो कि अस्तिको प्रिमियरबाट गुड रेस्पोन्स आयो भनेर।
हजुर।
सो होप अब यसपालिको अब आज रिलिज भयो फिल्म, अझै राम्रो रेस्पोन्स आउँछ। तपाईँलाई के जस्तो लागेको छ, अडियन्सले के बुझ्नुहुन्छ?
पक्कै पनि हामी सबैजनालाई मन परेको चलचित्र हो होइन। अनेस्टली भन्दा as a viewer, as a दर्शक भएर हेर्दा पनि धेरैजनाले मलाई एप्रिसिएट गर्नुभएको छ। त्यही भएर दर्शकहरूले पनि हाम्रो टोटल दर्शक जस्तो मिडिया, फिल्म मेकर मात्रै नभएर दर्शकको हातमा त अहिले भर्खर गइरहेछ नि, दर्शकको आँखाले त अब भर्खर हेर्दैछ। त्यही भएर एकदमै राम्रो रेस्पोन्स आउँछ भन्ने चाहिँ एकदमै आशावादी नै छु म चाहिँ।
हजुर। अब अन्तरालकै कुरा गर्दाखेरि अन्तरालको बर्थ कसरी भयो त?
यसको जन्म चाहिँ अन्तरालको फर्स्टमा जाँदाखेरि चाहिँ हामीले आजभन्दा 4 वर्ष अगाडि हामी जुन थिएटरमा काम गर्थ्यौँ, हाम्रो होल टिम नै थिएटरको हो होइन, थिएटर आर्टिस्ट, थिएटर ब्याकग्राउन्डबाट आएको हामी सबैजना होइन। त्यो कारणले गर्दा पनि हामी मेची महाकाली टुर जान्थ्यौँ कि यस्तो स्ट्रिट ड्रामा, अनि स्ट्रिट ड्रामादेखि लिएर कचहरी ड्रामा भन्दै मेचीदेखि महाकालीसम्म 80-85वटा सहरहरूमा, ठाउँहरूमा हामीले नाटक गर्नुपर्ने हुन्थ्यो। त्यसको इस्युज भनेको चाहिँ युथहरूले कसरी काम गर्नुपर्छ नेपालमा बसेर, अथवा आफ्नो लाइफको बारेमा, आफ्नो भविष्यको बारेमा। जहिले पनि युथहरूले, युवाहरूले अरूलाई मात्रै दोष दिए कि देशले केही पनि गरेन, मेरो परिवारले, मेरो फ्यामिलीले मलाई सपोर्ट गरेन भनेर मात्रै दोष दिए। तर हामीले आफ्नो बारेमा चाहिँ के सोच्यौँ त?
हजुर।
आफ्नो भविष्यको बारेमा, आफ्नो देशको बारेमा, आफ्नो फ्यामिलीको बारेमा हामी युवाहरूले के सोच्यौँ त? अथवा हामी यहीँ काम किन नगर्ने त, विदेश मात्रै पलायन हुने कि भन्ने इस्युजलाई हामीले नाटकमा काम गर्थ्यौँ, नाटकमा त्यो इस्युजहरू उठाउँथ्यौँ।
हजुर।
त्यसको डोनर चाहिँ विदेशी आइएनजिओ, एनजिओहरू हुन्थ्यो कि। अनि हामीलाई त्यति बेलादेखि क्लिक भएको थियो। मैले त्यति बेला भर्खर फिल्म कलेज जोइन गरेको थिएँ होइन, त्यति बेलादेखि चाहिँ इस्युज मन परेको थियो। यसमा चाहिँ हामीले नाटक गर्छौँ भने यसमा फिल्म चाहिँ किन नबनाउने त? किन भन्दा यो जल्दो बल्दो इस्युज हो, हाम्रै समस्या हो, हामी आफै भोगिरहेको कथा हो। त्यहाँदेखि चाहिँ अन्तरालको सुरुवात भएको। त्यही त्यो हामीले ट्रिपमै, हामीले बाटोमै नै ट्राभल गर्दा गर्दै हामीले कन्सेप्ट बनाएको हो। हामी टिमले नै, होल ग्रुपले नै बसेर हामीले कन्सेप्ट बनायो।
हजुर।
ल पछि यसमा चाहिँ कुनै दिन काम गर्नुपर्छ भनेको थियो, तर फर्स्ट प्रोजेक्ट नै त्यही भयो।
हजुर।
हजुर।
अनि त्यसपछि बिस्तारै बिस्तारै चाहिँ यो स्टोरी जुन अन्तरालको छ त्यो चाहिँ कसरी लिनुभयो नि?
हजुर, त्यही हामी थिएटर आर्टिस्टमा मात्रै डिस्कसन भएको थियो, तर पछि काठमाडौँ आइसकेपछि हामी स्क्रिप्ट राइटर हाम्रो एकदम मिल्ने साथी हुनुहुन्छ अभिमन्यु निरवीजी, उहाँसँग सल्लाह गऱ्यौँ यसलाई अब कसरी लेख्ने, हामीसँग थिम छ, अब स्टोरीलाई स्टोरी बनाउनु पऱ्यो, पटकथा लेख्नु पऱ्यो भनेर उहाँसँग डिस्कसन गरिसके पछाडि अनि उहाँले नै लेख्नुभयो।
हजुर।
हामीले यसरी यसरी जाउँ भनेर हामी ग्रुपमै बसेर डिस्कसन गर्थ्यौँ, 4वटा क्यामेरा लगाएर हामीले खिच्थ्यौँ, सबैजनाको भ्यू खिच्थ्यौँ। अनि त्यसपछि फेरि एक्लै कुल भएर हेर्थ्यौँ स्क्रिप्ट राइटर म बसेर। त्यसपछि त्यसलाई चाहिँ हामीले कथा र पटकथामा ढाल्यौँ र संवादको चरणमा फेरि 3जना बसेर विथ एक्टिङ हामीले संवाद 2जनाले एक्टिङ गर्ने, एकजनाले लेख्ने टिप्ने गरेर चाहिँ फेरि डायलगमा त्यसरी काम गरेका थियौँ।
स्क्रिप्ट त रेडी भइहाल्यो, अनि कास्टको लागि चाहिँ कसरी खोज्नुभयो त कास्टहरू?
हजुर। हामीसँग धेरैजना आर्टिस्ट चाहिँ हाम्रो नजिकै हुनुहुन्थ्यो, जस्तो अब मैले भनिहालेँ थिएटरमै हामी सँगै गएको नाटक गर्ने, उहाँहरूलाई नै इन्भल्भ गराएर हामीले स्क्रिप्टमै काम गरेका थियौँ होइन। त्यही भएर उहाँहरू धेरैजना नै हुनुहुन्थ्यो, लगभग 3-4जना उहाँहरू नै सेलेक्सन भइसक्नु भएको थियो। र पछि फर्दर अरू कलाकारको लागि जस्तो हामीसँग धेरै ह्युज टिम छ कि, एज एन आर्टिस्ट पनि मेजर क्यारेक्टर पनि 8जना छ होइन। हामीसँग 3जना मात्रै हुनुहुन्थ्यो अलरेडी, तर अरू 5जना 6जना चाहिँ हामीले खोज्नुपर्ने थियो। त्यति बेला पनि हामीले जस्तो हाम्रो क्यारेक्टरसँग मेल खाने इच एन्ड एभ्री मान्छेलाई हेऱ्यौँ कि जुन नयाँ हुन्छ, जो केही गर्न कोसिसमा छ, अलिकति रिनाउन्स फेस भन्दा पनि मैले नयाँ नै खोजेको कारण चाहिँ रिनाउन्स फेस त अलरेडी इस्टाब्लिस छ नि, मेरो क्यारेक्टर त नयाँ नयाँ थिम हो, नयाँ विषयवस्तु भन्दा मैले नयाँ नै लिनुपर्छ भन्ने थियो।
हजुर।
त्यही भएर मेरो क्यास्टिङ डाइरेक्टरसँग त्यही कुरा भएको थियो कि, अनि उहाँले नै रिनाउन्स फेस बाहेकका थिएटरसँग सम्बन्धित अथवा थिएटरबाट नआएको भए पनि फिल्मसँग अभिनयसँग नजिकबाट भिजेको जानेको कलालाई बुझेको नै हामीले खोजेका थियौँ र त्यसै गरी नै हामीले चुज गरेको हो।
सो कास्टलाई तपाईँहरूले जसलाई सुट हुने कास्ट मात्रै लिनुभयो?
हजुर हजुर, हाम्रो चलचित्रमा जो जसरी सुट हुन्छ उहाँहरूलाई मात्रै हामीले कास्ट गऱ्यौँ कि, जस्तो हाम्रो नजिकको मान्छे अथवा एकदमै राम्रो मान्छे भनेर चाहिँ हामीले कहिले पनि कास्ट गरेनौँ।
हजुर
हाम्रो पात्रमा, चलचित्रको कथाभित्रको पात्रमा को चाहिँ ओके सुहाउँछ, को चाहिँ फिट हुन्छ भनेपछि उहाँलाई नै हामीले कास्ट गरे हो।
हजुर। सो अन्तरालको त होल टिम नै नयाँ हो, फर्स्ट टाइम सबैजना म्याक्सिममै फर्स्ट स्टार्ट के भन्छ फिल्मको बिगिनर चाहिँ भनौँ न, होइन?
हजुर हजुर हजुर।
सो लाइक नयाँ टिम कस्तो हुँदो रहेछ त?
मलाई चाहिँ एकदमै नयाँ भएको भएर पनि झन् रमाइलो लाग्यो कि, किन भन्दा म आफू पनि नयाँ हो, तर म चलचित्र एज अ मेकर मात्रै नयाँ हो, तर म चलचित्र स्टुडेन्ट त म फर्दर 7 इयर्सदेखि चलचित्र स्टुडेन्ट थिएँ।
हजुर
3-4 वर्षको मसँग अडियो भिजुअल सेक्सनको अडियो भिजुअल फिल्डमा काम गरेको जागिर अनुभव थियो होइन। त्यसै म चाहिँ एज अ डिरेक्टर भइहालेँ, तर एडिटर पनि मेरो चलचित्रको लागि नयाँ हो, तर उहाँले 10, 12, 15 वर्ष अगाडिदेखि म्युजिक भिडियो र एडमा म्याक्सिमम् एडिटिङ गरिसक्नु भएको थियो। क्यामेरा पर्सन पनि त्यस्तै हुनुहुन्थ्यो, एक्टरहरू पनि थिएटरमा 10-12 वर्ष अनुभव लिइसक्नु भएको थियो। त्यही भएर हामी चलचित्र अन्तरालको लागि अथवा चलचित्र पर्दाको लागि मात्रै नयाँ हो, तर आफ्नो आफ्नो फिल्डमा एकदमै एक्सपिरियन्स भइसकेर आउनुभएको थियो, त्यही भएर एकदमै सजिलो भयो।
हजुर। सो कुनै एउटा यस्तो मोमेन्ट जुन तपाईँले अब सुटिङ जाँदाखेरि रमाइलो लागेको, तपाईँहरूको कुनै एउटा यस्तो मोमेन्ट सेयर गर्नुहुन्छ कि हाम्रो अडियन्सहरूसँग?
अब सबै कुराहरू सबै पलहरू रमाइला थिए होइन, स्ट्रङ थिए। अब मेरो त अब जहिले पनि मैले जस्तो डकुमेन्ट्री गर्दाखेरि 3-4 दिन सुटिङमा हिँडेको एक्सपिरियन्स थियो, म्युजिक भिडियो गर्दा 1 दिन अथवा 2 दिन सुटिङमा हिँडेको एक्सपिरियन्स थियो, तर मुभीमा चाहिँ एकदम 30 डेजको सेड्युल निकाल्नुपर्ने, प्याकेजमै जानुपर्ने भएको भएर अनि सुरुको मलाई 3-4 दिन चाहिँ गाह्रो भएन होइन। अनि तर 4-5 दिन जस्तो हप्ता 10 दिन भएपछि त एकदमै अब कहिले रेस्ट हुन्छ होला भन्ने फिल चाहिँ भएको थियो कि, तर मलाई मात्रै होइन अरूलाई चाहिँ झन् बढी भएको रहेछ कि। जस्तो म चाहिँ एज ए लेडिज भएर पनि मैले मेरो फ्यामिली मेरो आफ्नो सबै चिज म्यानेज गरेर जानुपर्ने भएको भएर मलाई त अलिकति तनाव थियो नै, किन अब मैले सब म्यानेज गर्नुपर्छ, डेज बाई डेज बढिरहेछ भन्ने हुन्थ्यो। तर अरू टेक्निसियन दाजुहरूले चाहिँ के भन्थ्यो, तिमी त झन् स्ट्रङ छौ, झन् इम्युनिटी पावर भएको मान्छे छौ, हामीभन्दा पनि स्ट्रङ भइरहेको छौ, तिमी त अझै घाम घाममा सुटिङ गर्दा पनि केही भएको छैन भन्नुहुन्थ्यो होइन। त्यो कुरा चाहिँ मलाई एकदमै रमाइलो लाग्थ्यो कि जहिले पनि, किन भन्दा म एक फिमेल मात्रै थिएँ होइन होल टिममा, अनि त्यो माथि टेक्निसियन दाजुहरूले त्यस्तो एप्रिसिएट गर्नुहुन्थ्यो कि मलाई, त्यही भएर त्यो कुरा चाहिँ मलाई एकदमै रमाइलो लाग्यो कि सुटिङ स्पटभरि नै।
हजुर। सो लाइक एउटा लेडीले होल क्रुलाई, होल जेन्ट्सहरूलाई लिड गर्दाखेरि कस्तो फिल आउँदो रहेछ?
हजुर, त्यो मैले भनिहालेँ होइन। अब जस्तो मैले अन्तरालमा गरेको केही पनि होइन, मेरो टिमले गरेको, म एक्लैले चाहिँ केही पनि हुँदैन होइन। तर मैले एउटा के राम्रो काम गरेँ भन्दाखेरि चाहिँ मैले राइट पर्सनलाई राइट जब दिएँ कि, मैले मान्छे चाहिँ चुज गर्न सकेँ, मलाई चाहिँ त्यस्तो फिल हुन्छ। त्यही भएर पनि सुटिङ स्पटमा पनि सबैभन्दा सजिलो त्यो भयो कि कोअर्डिनेसन भयो मेन भनेको। जस्तो मैले राम्रो मान्छे लिएँ, अलिकति सुरुमै मैले उहाँहरूको बारेमा डिटेल्स लिएर अथवा काम गर्ने नगर्ने सबै कुरा बुझेर नै मैले मेरो टिमभित्र सामेल गराएँ हरेक पर्सनलाई, as a musician, cinematographer, editor सबैजनालाई। त्यसले गर्दा चाहिँ सजिलो भयो र कोअर्डिनेटर भएर आफूले काम गर्दा पनि मेरो कुराहरू उहाँले बुझिहाल्ने अथवा कन्भिन्स हुनु भएन भने मलाई कन्भिन्स गराउने, यो किन यसरी कसरी हुनसक्छ त भन्ने कुराहरू त्यो डिस्कसन भएर अनि फर्दर हामीले रिजल्ट के आउँछ त भनेर पछिसम्मको पनि हेरेर अनि काम गरेको, त्यही भएर सजिलो भयो कि एकदमै।
सधैँ रमाउने, हाँस्ने, हँसाउने, पीडा जति छोपी सधैँ रमाउने। अरू सोच्लान् हामीलाई सायद यस्तो छौँ त्यस्तो छौँ, कसैले जे सोचोस् हो हामी यस्तै हौँ। हो हामी छुट्टै छौँ।
नेपालको प्रेजेन्ट कन्टेक्स्ट हेर्दाखेरि नेपाली फिल्मको जेनर छुट्याउनै गाह्रो हुन्छ है, तपाईँले पनि फिल्म हेर्नुभएको थियो।
हजुर।
अनि के जस्तो लाग्छ, लाइक अन्तरालको एउटा जुन रोमान्टिक कमेडी भन्ने त्यो मात्रै छ कि त्यसमा पनि अझै ककटेल मिक्स भएको छ जेनरहरू?
होइन, अन्तरालमा जस्तो धेरै कथाहरू चाहिँ मिक्स छन्, तर जेनराहरू चाहिँ मिक्स छैनन्। तर कथाहरू पात्रहरू धेरै भएको भएर कथाहरू छुट्टा छुट्टै इन्भल्भहरू छ। तर romantic comedy, social romantic comedy नै भनिरहेको छौँ हामीले, जुन सङ्घर्ष, लाइफ र जिन्दगीसँग नजिक यथार्थसँग पुग्छ। जस्तो नर्मल चलिआएको फिल्महरू ब्लड हुन्छ, क्राइम हुन्छ, सेक्स हुन्छ होइन, फिक्सन अलिकति फिक्सन भए तापनि सबैजना एकै ठाउँमा मिक्स म्याक्स भइरहेको चलचित्रहरू बढी आइरहेछ। तर हाम्रो समाजमा त्यो मात्रै स्टोरी त छैन नि त।
हजुर।
हाम्रो समाजमा सङ्घर्षको कथा छ, सुख दुःखको कथा छ, सफलताको कथा छ होइन। ती कथाहरूलाई चाहिँ हामीले जहिले पनि पर्दामा देख्न नपाएको अवस्थामा हामीले अन्तराललाई चाहिँ त्यसरी इन्भल्भ गराएको कि कन्टेन्टलाई चाहिँ हामीले विशेष ख्याल गरेर होइन, हामीले अलिकति फरक चाहिँ केही गर्नुपर्छ है, हामी फरक धार होइन तर हामी फरक चाहिँ केही गर्नुपर्छ है विषयवस्तुमा भनेर चाहिँ हामीले अन्तरालको विषयवस्तुलाई चाहिँ मेन मुख्य गरेर चुज गरेको हो कि खास।
हजुर। सो तपाईँको विचारमा होइन के लाग्छ कि तपाईँ कुन चाहिँ एज ग्रुपले बढी मन पराउँछन् अन्तराल?
मेरो +2 पुस्तादेखि लिएर अझ म्याच्योर्ड जुन एज ग्रुप हुन्छ, जस्तो 30+ होइन, 30+देखि 60-70सम्मको जुन अडियन्सले हेर्नुहुन्छ उहाँहरूले चाहिँ अझ विशेष मन पराउनु जस्तो लाग्छ कि। जस्तो युथहरू +2 पुस्ताहरूले हेर्दाखेरि चाहिँ नर्मल भोगिरहेको समस्या हो, तर अझ एजेड म्याच्योर्ड पर्सनहरूले हेर्दाखेरि चाहिँ उहाँहरूले अलरेडी भोगिसकेको समस्या हो कि जुन फिल्ममा देखाइएको छ।
हजुर।
तर कुनै न कुनै रूपमा उहाँहरू पात्रहरू फरक भए पनि, लक्ष्यहरू फरक भए पनि कुनै न कुनै रूपमा उहाँहरू इन्भल्भ भएको फिल हुन्छ कि आफूले एकचोटि भोगिसकेको अथवा देखिसकेको घटनाहरू हो भन्ने कुरा चाहिँ उहाँहरूलाई फिल हुन्छ। त्यही भएर सीमित टार्गेट ग्रुप चाहिँ छैन, तर पनि +2 पुस्तादेखि म्याच्योर ग्रुप एकदमै 60, 70, 6 वर्षको हरेकले हेर्न सक्नुहुन्छ र इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर। सो अघि नै तपाईँले भन्नुभयो कि अन्तराल एउटा रोमान्टिक कमेडी हो, सबैले भन्दै आएका छन्। सो एउटा रोमान्टिक कमेडी मुभी गर्न चाहिँ केले एनर्जाइज गर्यो तपाईँलाई?
यो चाहिँ रोमान्टिक कमेडी भन्ने बित्तिकै जस्तो हाम्रो लाइफमा सबै चिज छ, सबैभन्दा रमाइलो कुरा त हामी सुख पनि छ, दुःख पनि छ होइन, आँसु पनि छ, रोदन पनि छ, तर हामीले त्यसलाई कसरी लिने भन्ने कुरा हो, कसरी प्रेजेन्ट गर्ने, आफ्नो लाइफलाई कसरी जिउने भन्ने कुरा होइन। त्यसैलाई चाहिँ मुख्य विषयवस्तु बनाएका छौँ क्या हामीले। जिन्दगीमा समस्या, अभाव, सङ्घर्ष सबैको लाइफमा हुन्छ कि, तर पनि हामीले चाहिँ अब रमाइलो गरी त्यसलाई प्रस्तुत गरेका छौँ। जुन अभावमा पनि हाम्रो क्यारेक्टरहरू आत्तिँदैनन्, त्यसलाई कसरी सल्भ गर्ने, कसरी ट्याकल गरेर अगाडि बढ्ने भन्नेतिर सोच्छन् होइन।
हजुर।
त्यही भएर पनि हामीले रोमान्टिक पनि छ त्यसमा, किन भन्दा रमाइलो छ, यस्तो कमेडी छ, तपाईँ हाँस्दा हाँस्दै तपाईँको आँखामा कति बेला आँसु आउँछ तपाईँलाई थाहा हुँदैन, तर तपाईँ फेरि आँसु आउँदा आउँदै त्यति बेला तपाईँको कहाँबाट हाँसो मिसिन्छ थाहै हुँदैन क्या, त्यस्तो फिल्म बनेको छ।
हजुर।
त्यही भएर समस्या, अभाव र अप्ठ्यारोको बावजुद पनि मान्छेहरू, क्यारेक्टरहरूले त्यो त्यस्तै हास्य सिर्जना हुन्छ। त्यही भएर हामीले यसलाई चाहिँ रोमान्टिक कमेडी भनेर श्रेणी दिएको हो।
हजुर। युजली कमेडी गर्न त एकदम गाह्रो हुन्छ भन्छन् होइन, सो कतिको गाह्रो भयो त कमेडी निकाल्न चाहिँ?
हजुर हजुर, हो त्यही त। अब जस्तो हाम्रो चाहिँ मेन भनेको डाइलगमा कमेडी छ कि, जस्तो सिचुएसन नै कमेडी आइदिन्छ मेन, तर हाम्रो कुनै पनि पात्रले प्याटोपुटो गर्ने, मुख बङ्गाउने, आँखा बङ्गाउने र हँसाउने भन्ने कहीँ पनि छैन कि, तर सिचुएसन नै यस्तो आइदिन्छ, त्यहाँको डाइलगहरू नै यस्तो आइदिन्छ कि तपाईँलाई हाँस्न बाध्य हुन्छ कि। त्यही भएर त्यो मलाई अप्ठ्यारो चाहिँ भएन।
हजुर।
सबैभन्दा गाह्रो चाहिँ हाम्रो स्क्रिप्ट नै भएको भएर होइन, गाह्रो पार्टहरू र टाइम धेरै लिने पार्टहरू स्क्रिप्ट नै हामीले काम गरेको भएर हामीलाई सुटिङमा चाहिँ गाह्रो भएन।
सो प्रिमा धेरै मिहिनेत गर्नुभयो कमेडी ल्याउनुको लागि।
एकदमै एकदमै एकदमै। त्यो चाहिँ हामीले जस्तो अब हाम्रो अभि सर स्क्रिप्ट राइटर हुनुहुन्छ होइन, उहाँ आफ्टर 5 अफिस सकेर यहाँ आउनुहुन्थ्यो, अनि 5देखि 10-11 बजीसम्म हामी रातिसम्म काम गर्थ्यौँ। जस्तो दुईजना कास्टिङ डिरेक्टर र मैले अभिनय गर्थ्यौँ, किन भन्दा हामी पनि थिएटरको मान्छे हो होइन।
हजुर।
यो सिचुएसनमा हामीले काम गर्थ्यौँ, तर त्यो डाइलग के आउँथ्यो भन्ने कुरा हामीलाई थाहा हुँदैन थियो कि, हामी इम्प्रोभाइज गर्थ्यौँ, त्यो कुरा चाहिँ स्क्रिप्ट राइटरले टिप्नुहुन्थ्यो, ओके तिमीहरू यो कुरा बेस्ट बोल्यौ, यसलाई चाहिँ हामीले इन्भल्भ गर्न सक्छौँ हाम्रो फिल्ममा, यो डाइलगलाई हामीले टिप्छौँ है भनेपछि, अनि फेरि सल्लाह गरेर ओके हुन्छ हुँदैन भनेर अनि हाम्रो एक्टिङ गर्ने, अनि उहाँले चाहिँ डाइलग डेलिभरीलाई रिपोर्ट गर्ने गरेर अनि त्यसरी संवाद गराएको भएर पनि सजिलो भयो कि कमेडी पनि त्यसै गरी मिक्स भएर आयो।
हजुर।
जिन्दगी चलाउनु छ, भविष्य बनाउनु छ, तर वर्तमान साला बेकारै छ यार।
12 वर्षमा ढुङ्गो त रसाउँछ भन्छन्।
कुटाइ खुवाएपछि रसाइहाल्छ नि।
हो हामी छुट्टै छौँ।
फिल्म इन्डस्ट्री छ होइन, हामीले लेडिजहरूलाई बिहाइन्ड the scene चाहिँ एकदम कम देख्न पाउँछौँ कि, त्यो चाहिँ किन जस्तो लाग्छ तपाईँलाई?
अलिकति अप्ठ्यारो छ यो फिल्डमा होइन, गाह्रो छ। किन भन्दा रात दिन नभनी घाम पानी नभनी पनि हिँड्नुपर्ने हुन्छ, कुद्नुपर्ने हुन्छ। एज एन आर्टिस्ट मात्रै नभएर कि बिहाइन्ड the scene काम गर्दाखेरि, बिहाइन्ड the screen काम गर्दाखेरि अझ धेरै मिहिनेत गर्नुपर्छ कि, किन भन्दा त्यहाँको कामहरू नै टेक्निकल पार्टहरू हुन्छ, अलिकति मेहनत धेरै लाग्छ, टाइम धेरै लाग्छ। त्यही भएर पनि अब महिलाहरू अलिकति कम देखिएको हो। अनि अर्को कुरा जस्तो यो फिल्ड यस्तो पारदर्शी छ कि हरेक कुराहरू गसिपको रूपमा बाहिर आइदिन्छ कि, त्यसले गर्दा महिलाहरूको लाइफमा चाहिँ जस्तो सोसियल लाइफमा चाहिँ अलिकति त्यसले गर्दा असर गर्छ।
हजुर।
त्यही भएर पनि महिलाहरू स्क्रिनभन्दा पछाडि काम गर्न अलिकति हिचकिचाउनुहुन्छ, त्यस कारणले पनि होला।
जुन लाइक त्यो गसिप भनेर आउने त अझै स्क्रिन अगाडि हुने महिलाहरूलाई त अझै प्रब्लम छ नि आजकल चाहिँ।
हजुर, होइन, त्यो त अगाडि हुने महिलालाई चाहिँ छ नै, किन भन्दा उहाँहरू त अलरेडी अगाडि हो, सबैजनाले चिनेको हो होइन, अनि सबैको अगाडि देखिने फेस हो। उहाँहरूको अगाडि गसिपको रूपमा धेरै कुराहरू आउँछ, त्यो न्युज होइन, गसिप त बनाएको मात्रै हुन्छ होइन।
हजुर।
त्यो प्रब्लम त उहाँहरूलाई छ, तर उहाँहरूले चाहिँ किनभने त्यसलाई रिस्कको रूपमा मात्रै नलिएर एउटा लाइफको पार्टको रूपमा लिनुहुन्छ, स्वीकार्नुहुन्छ। त्यो नभइकन उहाँहरू as an actress, as an एक्टरको रूपमा अगाडि, चलचित्रको अगाडि आउँदै आउनुहुन्न, किन भन्दा तिनीहरूको गसिप नै हो कि बिक्ने भनेको, किन चलचित्र क्षेत्र त एक बिजनेस हो नि त।
त्यो त एकदम। हजुर। हजुर।
तर चलचित्र पर्दा पछाडि पनि त्यस्तो कुराहरू चाहिँ भइरहेको हुन्छ कि पर्दा पछाडिको काम गर्दा, बिहाइन्ड the screen काम गर्दा महिलाहरूलाई पनि धेरै कुरामा गसिप बनाउने गरिन्छ। त्यो चाहिँ अलिकति त्यो स्ट्याटसमा अलिकति फरक चाहिँ पार्छ कि, त्यही भएर पनि गसिपले गर्दा, गसिपको डरले पनि अथवा हेल्प नभएर पनि हुनसक्छ होइन, इन्भाइरोमेन्ट नभएर पनि हुनसक्छ। त्यो कारणले गर्दा पनि महिलाहरू स्क्रिन पछाडि काम गर्न अलिकति डराउनु भएको हो अथवा अलिकति हिम्मत नगर्नु भएको हो जस्तो लाग्छ मलाई।
अब फेरि हामी अन्तरालतर्फै लागौँ न त होइन।
हजुर।
अघि नै हामीले रमाइलो कुरा गऱ्यौँ, राम्रो कुरा गऱ्यौँ होइन, अनि अन्तरालमा बाधा चाहिँ के आयो?
हरेक काम गर्दा बाधा त आउँछ होइन, तर तिनीहरूलाई चाहिँ हामीले कसरी च्यालेन्जको रूपमा अथवा आफू नै प्युरिफाई भइन्छ भन्ने रूपमा लिनुपर्छ होइन। के आयो भन्दा पनि धेरै नै आयो, समस्याहरू धेरै नै आयो, किन भन्दा हामीले नयाँ बाटो कोरेको हो आफ्नो लागि होइन।
हजुर।
नयाँ बाटो खन्दाखेरि धेरै नै समस्याहरू आउँछ। जस्तो हामीले जानेको, हामीले बुझेको त हामीले गऱ्यौँ नै, तर जस्तो हामी अरूसँग सहकार्य भएर जाँदाखेरि आउने चुनौतीहरू, गाह्रो अप्ठ्यारोहरू चाहिँ आए नै र अहिलेसम्म पनि आइरहेछन् त्यो चाहिँ होइन। त्यही भएर त्यो धेरै नै आयो। एउटा मात्रै भन्ने चाहिँ समस्या के अरे, समस्या एउटा मात्रै समस्या थियो भनेर चाहिँ मिल्दैन भन्नलाई, तर धेरै नै समस्याहरू आयो, त्यसलाई चाहिँ हामीले पार गर्दै गयौँ, आफू नै परिपक्व हुँदै गयौँ भन्ने बुझेर हामीले एक्सेप्ट गरेर अगाडि बढिरहेछौँ।
तपाईँलाई के लाग्छ अन्तरालले हाम्रो अडियन्सलाई कतिको कनेक्ट गर्छ?
एकदमै राम्रो क्वेसन गर्नुभयो होइन। अन्तराल अडियन्सकै लागि बनाएको हो होइन।
हजुर।
मैले कुनै पनि क्याटेगोरिज दिएको छैन कि यो फिल्म समीक्षकको लागि हो, यो अडियन्सको लागि हो भनेर। त्यो अन्तराल पूर्ण अडियन्सको लागि हो, जसले म एउटा दर्शक भएर हेर्छ त्यसले अन्तराल हेर्छ होइन। एकदमै कनेक्ट गर्छ जस्तो लाग्छ। हरेक दर्शकले जसरी बुझ्नुहुन्छ, आफ्नो लाइफलाई नजिक पाउनुहुन्छ अन्तराललाई हेर्दा, आफू पनि कतै न कतै इन्भल्भ छु कुनै पनि क्यारेक्टरसँग, हरेक क्यारेक्टरहरूसँग कुनै न कुनै रूपमा इन्भल्भ छु भन्ने फिल गर्नुहुन्छ जस्तो लाग्छ।
सो तपाईँले जुन भन्नुभयो लाइक मैले अडियन्सको लागि फिल्म बनाएको भन्नुभयो होइन, अनि क्रिटिक्सहरूले चाहिँ कुन रूपमा लिनुहुन्छ जस्तो लागिरहेको छ तपाईँलाई?
हजुर हजुर। सबैभन्दा सुरुमा त त्यो क्रिटिक्सले हेर्ने पनि त अडियन्सकै भ्यू त हो नि, उहाँहरूको आँखा त अडियन्स नै हो नि त फर्स्टमा त, त्यसपछि नै उहाँ क्रिटिक्स भएर हेर्नु सोच्नुहुन्छ। त्यही भएर मैले क्रिटिक्स भनेर भन्दिनँ, सबैजना भ्युवर्स अडियन्स हो कि, फर्स्ट भ्युवर्स नै अडियन्स हो, जसको आँखाले हेऱ्यो त्यो अडियन्स हो।
हजुर।
त्यही भएर मैले कुनै पनि यो समीक्षक अथवा यो दर्शक भनेर छुट्याएको छैन।
सो दिपाजी, अब हामी प्रोग्रामको अलमोस्ट एन्डतिर आएका छौँ है।
हजुर हजुर।
जानु अगाडि तपाईँलाई के जस्तो लाग्छ आज मान्छेहरू हलबाट निस्केपछि अन्तराल हेरिसकेपछि के त्यो एउटा रियाक्सन दिनुहुन्छ होला?
होइन, म त एकदम आशावादी छु, पोजिटिभ रियाक्सन पाउँछु भनेर होइन, नेगेटिभ भन्दा पनि, किन भन्दा मैले फर्स्टदेखि आजसम्म पनि मैले कहिले पनि मेरो दिमागमा कहिले पनि भएन कि मैले नेगेटिभ पाउँछु भनेर, मैले कहिले पनि त्यसरी काम गरेको छैन। यो हुँदैन कि अथवा यो कमजोरी भयो कि यो कम्प्रोमाइज भयो कि भन्ने कुरा कहीँ पनि मैले छोडेको छैन। त्यही भएर मलाई अहिले पनि के आशा छ भने मैले पोजिटिभ रेस्पोन्स नै पाउँछु, मेरो दर्शकहरूले राम्रो छ नै भन्नुहुन्छ या एप्रिसिएट नै गर्नुहुन्छ, अथवा यदि केही कमजोरी छ भने तिमीले यो चेन्ज गरेको भए हुन्थ्यो भनेर पोजिटिभली नै भन्नुहुन्छ जस्तो लाग्छ कि मलाई।
हजुर।
त्यही भएर म एकदमै ढुक्क छु, मैले दर्शकको आशालाई पनि निराशामा बनाउँदैन अन्तरालले। जस्तो एक सो भयो हाम्रो प्रेस सोको रूपमा, त्यसबाट पनि हाम्रो एकदम सकारात्मक कमेन्ट्सहरू आयो, सबैजनाले एप्रिसिएट गर्नुभएको छ।
हजुर।
त्यसले गर्दा पनि हामीलाई एकदम हौसला मिलेको छ कि हामी लगभग निराशातिर फर्किरहेको थियौँ कि, किन भन्दा यहाँको सिस्टम, यहाँको हल सो वितरण प्रणालीले गर्दाखेरि अलिकति हामी निराशा छाइसकेको थियो कि हामीमा, जस्तो मेकरहरूमा, डिरेक्टरमा, डिस्ट्रिब्युटरमा, प्रोड्युसरमा 2-3 दिन अगाडिसम्म अलिकति स्थिति अलिकति ला हामी पनि के हुने हो कि भन्ने थियो, तर फेरि हामीले जुन एउटा सो गऱ्यौँ त्यस पछाडिको जुन कमेन्ट्सहरू आयो हामीलाई, हामी एकदमै आशावादी छौँ, एकदमै हौसिएका छौँ अहिले, किन भन्दा राम्रो फिल्म बनेको छ, फिल्म राम्रो भयो भने चल्छ है अथवा दर्शकले मन पराउनुहुन्छ है भन्नेमा चाहिँ अझै पनि आशा छ र राम्रो कमेन्ट्स आउँछ भन्ने नै आशा छ।
हजुर। हजुर, thank you so much दिपाजी, हामीलाई टाइम दिनुभयो, हामीसँग कुरा गर्नुभयो र अन्तरालको लागि अझै अरू सोहरूको लागि अन्तराल चलिरहोस् भन्नेलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु।
हस्, तपाईँहरूलाई पनि धन्यवाद, ई गसिपलाई पनि एकदमै धन्यवाद, सबैजना टिमहरूलाई धन्यवाद दिन चाहन्छु यो प्लेटफर्म उपलब्ध गराउनु भएकोमा।
हजुर,
Thank you.
thank you so much.